जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका नवदुर्गा भगवती देव्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्णमा नवरात्र, विजयादशमी र बडा दशैंको हार्दिक मंगलमय शुभकामना। भविष्यफल एनटिभी इटरी एचडी को कार्यक्रममा सदाझै म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूको साथमा उपस्थित छु। यो नवरात्र जीवनका नवशक्ति प्राप्ति भई सबैको जीवन सुखी बनोस्, यही नै शुभकामना व्यक्त गर्दै कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु आजको पञ्चाङ्गबाट। नमस्कार। साधु र सज्जनहरू कुनै सुविधाको भोगी हुँदैनन्। साधु र सज्जनहरू त सधैँ आफ्नो जीवनलाई साधनातर्फ लगाउँछन्। नवरात्र पनि त्यही साधनाको शुभारम्भ हो। सबैले आफूलाई साधौं, जीवन सफल बनाऊ। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 28 गते आइतबार, तदनुसार अक्टोबर 15 तारिक सन् 2023। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्रीसाके 1945, नेपाल सम्वत 1143 चलिरहेको छ। यतिखेर 1143 कौलाथो, एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बंग सम्वत 1431, लक्ष्मण सेन सम्वत 916। सूर्य दक्षिणायन, पिङ्गल नाम संवत्सर। पिङ्गल नाम संवत्सर शरद ऋतु, शरद ऋतुको आनन्ददायी समय शुभारम्भ भइसकेको छ र शरद ऋतु सँगसँगै आश्विन मास, आश्विन कृष्ण पितृपक्ष, पितृहरूको श्रद्धा गरी श्राद्ध गरी विसर्जन गरिसकेका छौँ र आज माता महादी जो मावली हुनुहुन्न उहाँहरूको नाममा श्राद्ध गरिदिने र मावली भए पनि इच्छा हुनेले श्राद्ध गरिदिने माता महादी श्राद्ध सकेर अनि घटस्थापना सुरु हुन्छ। आश्विन शुक्ल प्रतिपदा सुरु भइसकेको छ, नवरात्र सुरु भइसकेको छ र नवरात्र सुरु भइसकेपछि आज कति बजेसम्म नवरात्रको घटस्थापनाको प्रतिपदा तिथि रहन्छ त भन्दा आज प्रतिपदा राति 11:50 सम्म रहनेछ। उपरान्त द्वितीय तिथि। नक्षत्रमा चित्रा नक्षत्र 6:44 सायंकालसम्म, यसैले चित्रा नक्षत्रमा शान्ति गर्नुपर्छ भन्ने उल्लेख छँदैछ। उपरान्त स्वाति नक्षत्र योगमा वैधृति योग, वैधृति योग पनि 12:01 मध्य दिउँसोसम्म रहने भएकाले वैधृति योगको पनि शान्ति गर्ने कुरा उल्लेख छँदैछ। त्यसपछि भने वैधृति योग सकिएपछि सुरु हुँदैछ विस्कुम्भ योग। करणमा परेको छ आज किंस्तुघ्न करण। किंस्तुघ्न करण 12:18 दिवाकालसम्म रहनेछ। उपरान्त भने बव करण सुरु हुँदैछ। आनन्दादि योगमा पद्मयोग भने चन्द्रमा तुला राशिमा, सूर्योदय 6:04 प्रातःकालमा भइसकेको अवस्था छ भने सूर्यास्त सायं आज 5:34 सूर्यास्त हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक पर्छ। यी सबै कुरा ग्रहको भ्रमणले हुन्छ। हामीले आजको पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग र करण कस्तो हो, ती सबै कुरा थाहा पाइसक्यौँ। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक महानुभाव, संसार घुमिरहेको छ, चक्र जस्तै हो। त्यही चक्र नै ग्रहहरूको चक्रलाई नै संसारको मुख्य चक्र मानिन्छ। त्यसैले सूर्य ग्रहाणाम पति, शक्ति पतिनाम पति, भगवती देवीलाई संसारकी माता र ग्रहलाई सूर्यलाई संसारकै ग्रहहरूका राज, पतिनाम पति मालिक भनेर भनिन्छ। त्यही भएर सौर्य प्रणाली भएर शुभारम्भ भयो र सूर्यकै प्रत्यक्षम ज्योतिषम शास्त्रम यत्रार्कौ चन्द्र साक्षिणौ। त्यसैले यो प्रत्यक्ष प्रमाण सहितको शास्त्र हो, विज्ञानको पनि महाविज्ञानको शुभारम्भ भएको शास्त्र हो। र यही शास्त्रमा ज्योतिषम शास्त्रम, ज्योति र ईश्वरीय शक्तिको सन्तुलन कस्तो छ, संसारमा कसरी भयो र त्यो परम बिन्दुद्वारा संसारमा ग्रह कसरी घुम्छन्, नक्षत्रहरू कसरी घुम्छन्, अक्ष कक्ष के के हुन्, सूर्यको कक्ष कस्तो छ, चन्द्रमाको, मंगलको, बुधको, बृहस्पति, शुक्र, शनि, राहु र केतु नवग्रहको 27वटा नक्षत्रहरूको कस्तो कस्तो आकार छ, प्रकार छ, 12वटा राशिहरू के के हुन्, 12वटा राशिहरूमा घुमाई कसरी घुम्छ र माप्ने मापदण्ड अहिले जुन विज्ञानमा छ वृत्ताकार गोलाकारको मापदण्ड 360 डिग्री भन्ने यही ज्योतिष शास्त्रको विज्ञानको पहिलो शुभारम्भबाट सुरु भएको हो। यसपछि कसरी त 360 डिग्रीको आदि कति हुन्छ? 180 डिग्री। त्यसलाई नै एकपट्टि उज्यालो हुँदा अर्कोपट्टि रात हुने ग्रहको घुमाइले सूर्य एकपट्टि घुम्दै जाँदा अर्कोपट्टि दिन आउने, अर्कोपट्टि रात आउने, दिनी पछि फेरिने, समयको फरक पर्ने। झापामा जन्मिएको मानिसको र नेपालगञ्जमा जन्मिएको मानिसको नाममा नै परिवर्तन पनि हुन सक्ने कुनै बेला यस्तो खालको समय छ। अरू देशका त कुरा नगरौँ। भनेपछि यस्तो सम्मको गणितीय सूत्रको आधारद्वारा शुभारम्भ भएको शास्त्र नै ज्योतिष शास्त्र हो। र आज ग्रहहरू कसरी घुम्दैछन् त भन्दा सूर्य ग्रहको भ्रमण यतिखेर आकाशमण्डलमा आदरणीय दर्शक महानुभाव कन्या राशिमा भइरहेको अवस्था छ। अब सङ्क्रान्ति लाग्दा त्यही भएर 12 महिनामा महिनै पछि एकपटक मात्र सूर्यले आफ्नो राशि परिवर्तन गर्नुहुन्छ र अब हामी अर्को राशिमा सूर्यले परिवर्तन गर्ने समयमा छौँ। त्यही भएर सङ्क्रान्ति सङ्क्रान्ति आउँछ। संक्रान्ति एउटा राशिबाट अर्को राशिमा सूर्यले प्रवेश गर्ने दिन भएकाले संक्रान्ति भन्दा भन्दै सङ्क्रान्ति भनेर भनियो। अब रह्यो चन्द्रमाको भ्रमण कहाँ होला त? आज चन्द्रमाले पनि भ्रमण सँगसँगै गरिरहेको अवस्थामा आज चन्द्रमाको भ्रमणको अवस्था हेर्दा यतिखेर आनन्ददायी ढङ्गले तुला राशिमा भ्रमण गरिरहनु भएको छ। चन्द्रमाको मंगलको भ्रमणलाई विचार गर्दा मंगल ग्रहको भ्रमण अहिले सूर्य मंगलको भ्रमण यस प्रकारले अब जोडिने बेला भएको छ भने यसै गरी मंगल पनि चन्द्रमासँगै भ्रमण गरिरहेको अवस्था छ अहिले तुला राशिमा। यसै गरिकन राहुको भ्रमणलाई विचार गर्दा हामीले अब राहुको भ्रमण चाहिँ बृहस्पतिसँग मेष राशिमा भइरहेको छ। यसै गरी बृहस्पतिको भ्रमण राहुसँग एकै ठाउँ भइरहेको अवस्था छ। अब राहुले पनि 30 गतेबाट आफ्नो राशि राहु र केतुले परिवर्तन गर्ने समय आउँदैछ। अब यसै गरी हेर्ने हो भने शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ। बुध ग्रहको भ्रमण यतिखेर सूर्यसँग लग्नमा बुध आदित्य योग बनाएर भ्रमण भइरहेको अवस्था छ। केतुको भ्रमण चन्द्रमा र मंगलसँग तुला राशिमा नै भ्रमण भइरहेको छ भने यसै गरी शुक्रको भ्रमण अहिले सिंह राशिमा भइरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले नै त्यही भएर एउटा राशिमा जम्मा कति हुन्छ भने 12वटा राशि हुन्छ, 30 अंश हुन्छ, 30-30 डिग्रीको भाग लगाइएको हुन्छ। जम्मा 360 डिग्रीलाई गोलो आकारमा प्रत्येक दिन 12वटा राशिहरूको कसरी गणना हुन्छ भन्ने कुरामा त्यही डिग्रीको आधारमा त्यही भागले 12 तिया 36 360 डिग्री हुन्छ। त्यही भएर राशिमा एउटा राशिमा 9वटा अक्षरहरू हुन्छन्।
12वटा राशिहरू हुन्छन् र जम्मा 108लाई शुभ अङ्क मान्नुको अर्थ त्यही हो, 12 नौ 108 र 9लाई पूर्ण अङ्क मानिन्छ। नवग्रहहरूको गणना ज्योतिषशास्त्रले गर्दछ र संसारकै 9 अङ्कभन्दा बाहेक 0 देखि 9 सम्म भन्दा बाहेक अरू अङ्क छँदा पनि छैनन्। यस्तो प्रामाणिक वैज्ञानिक शास्त्र हो यो, त्यसैले यसलाई वैदिक विज्ञान भनिन्छ। र हामी मात्र नभएर संसार फेरि अब यतै फर्किसकेको छ, फर्किनेछ, फर्किनुपर्छ, किनकि सत्ययुग आउनेवाला छ। कलि सकिएपछि अब सत्ययुग नै आउँछ। अँध्यारो सकिएपछि उज्यालो आए जस्तै कलियुग सकिएपछि सत्ययुग नै सुरु हुन्छ। आदरणीय दर्शक महानुभाव, अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आनन्दले नवरात्रका दिनहरू सुरु भयो भनेर कोही त शोकमा पनि हुनुहुन्छ होला, कोही दुःखमा हुनुहुन्छ होला, कोही पीडामा हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ तर पनि संसारमा एउटा कुरा लेखिएको छ, यो जीवन एक्लैले भोग्नका लागि जन्मिएको हो। पहिलो कुरा आफू खुसी हुन सकेन भने न कोही खुसी हुन्छ न अरूलाई खुसी बनाउन सकिन्छ। त्यसैले आजको दिन त्यो खुसीको, त्यो उत्सवको, त्यो आनन्दको तयारीको दिन हो। यदि संसारमा आफू खुसी हुन सकेन र आफू नै सबैभन्दा चिन्तित भयो भने अरूलाई खुसी बनाउने आधारै छैन संसारमा। त्यसकारणले हामीले संसारलाई आनन्दित बनाउने हो भने पहिले आफूलाई खुसी तुल्याउनु पर्छ। त्यही खुसियालीको पर्व, त्यही मातृशक्तिको पर्वको शुभारम्भ हो आज। अब यी व्याख्या गरेर हाम्रा जिब्राहरूले, हाम्रा मस्तिष्कहरूले आदिशक्ति जगदम्बिका कल्याणीको महिमालाई बताउन सक्दैनन्। आजको दिन घटस्थापना, घडाको स्थापना गर्ने, दीपको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, सधैँ झैँ नित्य आफ्ना कर्म सकेर शुभारम्भ गर्ने। सायद भने अभिजित मुहूर्त 11:27 सुरु हुन्छ आज। त्यही भएर 11:29 आज घटस्थापनाको सायद सबैलाई शुभ होस् भन्नका लागि सायद सबैलाई थाहै छ। 11:29 आज जमरा राख्ने भने पनि हैन, घटस्थापना गर्ने भने पनि, दुर्गा थाप्ने भने पनि, हाम्रा चलनमा चण्डी पाठ सुरु गर्ने भने पनि, दुर्गा सप्तशती पाठ गर्ने, नवरात्र सुरु, बडादशैं सुरु, विजयादशमी सुरु, जे नाम भने पनि 11:29 हामीले विधिपूर्वक साइत गर्दा उत्तम हुन्छ। अब रह्यो दोस्रो कुरा, आजका दिन आजको जम्मा दुईटा कुरा शान्ति गरेर मात्र के गर्नुपर्छ, चित्रा नक्षत्रको जुन चाहिँ शान्ति र वैधृति योगको शान्ति गरिसकेर मात्र घटस्थापना गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने त? सामान्य विधि, अरू त गुरुहरूसँग सोधेर विधिपूर्वक गराउनु त पर्छ नै, तर सामान्य विधि पनि कस्तो छ त भन्दा पहिलो पटक स्थापना गर्ने, बीचमा दीपलाई राख्ने, पूर्वपट्टि पूर्व फर्काएर बाल्ने, दायाँपट्टि आग्नेयमा गणेशको स्थापना गर्ने र त्यसपछि आफू पूर्व फर्किँदा देब्रे हातपट्टि ईशान हुन्छ, ईशानमा कलश राख्ने, त्यसपछि बीचमा अनि बीचको कलशमा के राख्ने भने हामीले आज चित्रा नक्षत्रको कलशलाई राख्ने, जहाँ चाहिँ चित्रा नक्षत्रका स्वामी को हुनुहुन्छ भने तोष्टाको पूजा गर्ने, तोष्टाको प्रतिमा स्थापना गर्ने, त्यसपछि दायाँपट्टि स्वातिको वायु देवताको पूजा गर्ने र हस्ता नक्षत्रको जुन चाहिँ आनन्दका भावले त्यहाँ त्यही कलशमा स्थापना गर्ने र त्यसै गरी देब्रेपट्टि फेरि के राख्ने त ईशानपट्टि भने वैधृति योग, ईशानको कलशको ठिक तल वैधृति योगका रुद्र देवताको पूजा गर्नका लागि शान्ति गर्ने र फेरि दायाँपट्टि के गर्ने भने अरू आफ्ना कुनै इष्टदेव हैन को पूजा उपासना गर्ने र 27 नक्षत्रमा जुन चाहिँ चित्रा नक्षत्रका स्वामी तोष्टा, हस्ता नक्षत्रका स्वामी सवितरी, त्यसै गरिकन स्वाति नक्षत्रका स्वामी वायु, विशाखा नक्षत्रका स्वामी इन्द्राग्नि, अनुराधा नक्षत्रका स्वामी मित्र लगायत 27 नक्षत्र र अभिजित मुहूर्तमा हामीले सायद गर्ने भएकाले अभिजित मुहूर्तका अभिजित नक्षत्रका स्वामी विधि अथवा ब्रह्माको पनि पूजा गर्ने र दायाँपट्टि ब्रह्मालाई नै स्थापना गरेर बायाँपट्टि ईशानमा रुद्रलाई स्थापना गरेर बीचमा काली जगदम्बिका कल्याणीको मूर्ति राखी, माटो शुद्ध माटो राखी, गोबर राखी अनि जौको जमरालाई राखेर साइद गर्ने चलन छ। हामीले यसरी साइद गरेर विधिपूर्वक गरिएको जमरामा आजबाट 9 दिनसम्म प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम।
पञ्चमम स्कन्द मातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रिश्च महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। 9 दिनसम्मका मन्त्र र 9 दिनसम्मका विधिहरू, पाठ गर्ने विधि, पूजा गर्ने विधि भन्दा बाहेक 9वटा नामहरू फरक छन्। पहिलो दिन शैलपुत्री, द्वितीय दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, त्यसैगरी चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, यसैगरी पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी, छैटौं दिनमा कात्यायनी, सप्तमम कालरात्रि च, सातौं दिनमा कालरात्रि, महागौरीति चाष्टमम, अनि अष्टमीमा महागौरी र नवमीमा सिद्धिदात्री। त्यही भएर जीवनलाई सिद्धि गराउनका लागि नवरात्र त धेरैवटा आउँछन् आदरणीय दर्शक महानुभाव। जस्तै प्रत्येक समयमा नवरात्र आउँछन्, प्रत्येक महिनामा आउँछन्, तर मानिने नवरात्र चाहिँ हामीले शारदीय नवरात्र भन्छ। यो शरद ऋतुमा आउने नवरात्रलाई बढी विशेषतापूर्वक मानिन्छ भने चैत्र नवरात्र, त्यसैगरी माघ शुक्ल पक्षको नवरात्र र आषाढ शुक्ल पक्षको नवरात्रलाई पनि विशेष गरी मान्ने गरिन्छ। यस किसिमका हाम्रा चलनहरू छन्। आजबाट घर घरमा भित्रिएका ती घडाहरू अनि जमराहरू र टाढा टाढा परदेशबाट भित्रिँदै गर्नुहुने, आउँदै गर्नुहुने, आउन नपाएर उही नै मनाउनु पर्यो भनेर चिन्तित हुनुहुने संसारका सम्पूर्ण जनमा हृदयदेखि शुभकामना। अब पालो मासिक राशिफलको। नमस्कार आदरणीय दर्शक महानुभाव, हामी अहिले मासिक राशिफलमा छौँ। यो महिना कस्तो होला त? पहिलो कुरा हामीलाई लागिरहन्छ, मेरो महिना अब राशि मेरो यो हो, मलाई यो महिना कस्तो होला भनेर प्राय जिज्ञासा नचलेको कसैलाई पनि हुँदैन। त्यसमध्ये यो असोज महिना कस्तो होला त? अब असोज महिना समग्रमा कस्तो हुन्छ त राष्ट्रका लागि र अन्तर्राष्ट्रका लागि, अब अरू विषयका लागि, त्यसपट्टि चर्चा गरौँ। सबभन्दा पहिले कार्तिक महिनाको अब शुभारम्भ हुन्छ। कसरी त भन्दाखेरि पिङ्गल नाम संवत्सर दक्षिणायन सूर्यको गति भइरहेको बेलामा शरद ऋतुसँगै आश्विन महिनाको शुक्ल पक्षको चौथी अथवा चतुर्थी तिथि दशैंको चौथो दिनमा यसपालि अनुराधा नाम गरेको नक्षत्र, सौभाग्य नाम गरेको योग, भद्रा नाम गरेको करण र बुधबारका दिन कार्तिक सङ्क्रान्ति, असोज सङ्क्रान्ति गएर असोज महिना गएर कार्तिक महिना प्राप्ति हुन्छ। यसपछि दिउँसो 3:54 सूर्यनारायणले प्रवेश गर्नुहुन्छ कन्या राशिबाट तुला राशिमा प्रवेश। त्यही भएर सूर्यको प्रवेशपछि अनि सङ्क्रान्ति सुरु हुन्छ र तुला सङ्क्रान्ति तुला राशिमा प्रवेश हुने भएकाले विषुवत पनि फेरिन्छ। कसलाई राम्रो कसलाई नराम्रो भन्ने 6 महिनासम्मको वैशाखदेखि कन्या अथवा असोजसम्मको जुन एउटा ग्रहको अवस्थितिसँगै उता दक्षिणायनको विशेष गति सुरु हुन्छ सूर्यको, र विषुवत विषु हेर्ने पनि भन्छौँ, त्यो विषु पनि फेरिन्छ सङ्क्रान्तिका दिनदेखि। अब यसै गरी हेर्ने हो भने अब हाम्रो के छ त भन्दाखेरि त्यस दिन अब यो बार आनन्ददायी समयमा हेर्दा 1 गतेबाट बुधबार सूर्यले तुला राशिमा, अब मेषबाट 30 गते राहुले अब मीन राशिमा, त्यसै गरिकन तुलाबाट केतुले कन्या राशिमा, 19 गते बुधबार पश्चिममा चाहिँ बुधको उदय हुने, त्यसै गरी 15 गते शनिले वक्रबाट मार्गीको अवस्थामा आउने, यस्तो समय छ यो महिनामा। त्यसपछि बार भने अलि मन्द मन्द भएकाले क्षत्रियहरूको राजनीति गर्नेहरूलाई अलिअलि खुसियाली आउने देखिन्छ। सबैभन्दा पहिलो खुसियाली राजनीतिक गर्नेहरूलाई, किनकि बार पनि र नक्षत्र पनि मन्द भएकाले राजनीतिक कर्मीहरूलाई सबैभन्दा खुसियालीका समय थोरै आउने सम्भावना छ, अथवा राजनीतिक पहलमा थोरै टेवा, राजनीतिक क्षेत्रमा नेपालमा थोरै टेवा पुग्छ भने अन्तर्राष्ट्रको क्षेत्रमा पनि थोरै राजनैतिक अप्ठ्याराहरूमा केही आफ्ना सीमा सुरक्षाहरूमा अथवा कुनै नयाँ विषयहरूमा राष्ट्रिय र परराष्ट्र नीतिहरूमा चाहिँ राज्य गर्नेहरूले अलिकति राज्यप्रतिको माया गरेर केही नीति बनाउने, कुनै सल्लाह सम्मेलनहरू गर्न सक्ने अवस्था देखिन्छ यो महिनामा। अब रह्यो राष्ट्रमा र अन्तर्राष्ट्रियमा नै त्यही किसिमको प्रभाव पर्छ भने अलि उत्तर पश्चिमका देशहरूमा केही किसिमको समस्या, दुविधा र बाधा अडचनहरू दक्षिण पश्चिममा देखिन सक्छ।
यसै गरी अब यो चाहिँ समय त्यतिखेर सूर्यले तुला राशिमा प्रवेश गर्दाको समय के छ भने अब त्यो चाहिँ वैशाखी व्यापारीहरूलाई खुसी बनाउने समय छ, दिउँसोको समय। त्यसो हुनाले विषु फेरिँदाखेरि तुला राशिमा प्रवेश गर्दा सूर्यको त्यो समयमा के हुन्छ त भने व्यापारीहरू, फुलको व्यापारीहरू, तेलको व्यापारीहरू, अन्नको व्यापारीहरू, दुधको व्यापारीहरू, यसै गरिकन लत्ता कपडाका व्यापारीहरू अति खुसी भएर यसमा लाग्न पाउनुहुन्छ र थोरै आर्थिक सुधार भएको पनि महसुस हुनेछ। उद्योगहरू सामान्य ढङ्गले अघि बढ्नेछन्। यस्तो खालको यो महिना रहनेछ। यसै गरी अब के त घोडाहरू, गौहरूको पालन, त्यसै गरिकन वन्य जन्तुहरूको संरक्षण, त्यसै गरिकन अनेक किसिमका हात हतियार, गहनाहरूको, फुलहरूको सजावटका कुराहरूको, श्रृङ्गारको, नृत्यको, सङ्गीतको, कलाको, धर्मको, संस्कार र संस्कृतिको पनि धेरै राम्रो जगेर्ना यो महिनामा हुनेछ। त्यसमा बढोत्तरी भएर जानेछ। त्यसै गरी काँसको भाँडाको, तामाको भाँडाको, त्यति मात्र नभएर धातुहरूको भाउलाई पनि आकाशतिर अलिकति छुन सक्ने, बढ्ने सम्भावना छ। त्यति मात्र नभएर हामी के छ चित्र विचित्रका रङ्गीन आनन्ददायी सुख खुसियाली योग धर्म कला संस्कारको पनि जागरण र जागृति भएर जाने महिना देखिन्छ। यसो हुँदा लगभग दुबो फुल अनि त्यसै गरिकन विभिन्न किसिमका गरगहनाहरू, आफ्ना श्रृङ्गार, आफ्नो आफ्नो जात जाति भाषा भाषीका कला संस्कारहरू अघि बढ्ने देखिन्छ। मुक्त अवस्था, अनेक किसिमका मोती, पुराना पुराना सामग्रीहरूको पुरातत्वहरूको विकास पनि हुनेछ। वृद्ध वृद्धहरूले पनि केही राहत जस्तो महसुस गर्न पाउनुहुनेछ भने धान धन अन्न पनि थोरै फल्नमा सहयोग पुग्ने सम्भावना यो महिनामा रहेको छ। यस कारणले यो महिनामा हामीले यसरी अघि बढ्यौँ भने सफलता थपिनेछ। यो महिना यस्तो खालको छ र अन्तर्राष्ट्रिय स्तरमा ग्रहको परिवर्तन र शनिको मार्गी आउँदा 15 गते शनि मार्गी हुँदै गर्दाखेरि केही न केही किसिमका फेरि द्वन्द्वात्मक सम्बन्धहरू फेरि कार्तिक 15बाट सुरु हुन सक्छन्। 19 गते बुधबार 19 गते बुधले मार्गी अवस्थामा आउँदा 19 गते बुधको मार्गी अवस्थाले भने थोरै अब राज्य गर्नेहरू, कर्म गर्नेहरू, कर्मचारीहरू, व्यापारीहरू, शिक्षकहरू, बौद्धिक विषयका साहित्यकारहरू, कलाकारहरू, पत्रकारहरूले एउटा कलम चलाउँदा अब चाहिँ सत्य मार्गको कलम चलाउनु पर्छ हामीले भएर एउटा नयाँ निर्णय आफ्नो मनमनबाटै स्वतस्फूर्त रूपमा गर्नेछन्। यस्तो समय अवश्य यो महिनामा जोडिनेछ। यस्तो योग देखिन्छ। अब सुरु गरौँ 12वटा राशिहरूको राशिफल कस्तो छ त। कार्तिक महिनामा 12वटा राशिहरूले ग्रहको प्रभावले यस्तो किसिमको फल प्राप्ति गर्न सक्नेछन्। मेष राशि। मेष राशि हुनेहरूका लागि आदरणीय दर्शक महानुभाव अत्यन्त सौख्यदायी समय सुरु भइसकेको छ। विशेष गरी कला कौशलताको स्थानमा ग्रहको भ्रमणले गर्दा कला, शिक्षा, यात्रा, तीर्थयात्रा, पर्यटन, उद्योग, रोकिएका कार्यहरू मेष राशिका लागि धेरै सुखदायी भएर जान्छन्। 7 गते 7 बजे, 27 गते, 17 गतेका समयहरू आफ्नो योजना बनाउन सबभन्दा उपयोगी हुन्छन्। त्यति मात्र नभएर अब सामान्य कष्टको महसुस भए जस्तो पनि मनमा आउन सक्छ र ग्रहको परिवर्तनले साना साना कुराहरूलाई, साना साना व्यवहारहरूलाई अष्टम भावमा चन्द्रमाको गतिले गर्दा दुविधा, मन चञ्चल चाहिँ भने हुन सक्छ र निर्णय गर्ने क्षमतामा कमजोरी आउन सक्छ। त्यसका लागि स्थिर भएर निर्णय गर्न सकियो भने मेष राशि उनीहरूले यो महिनामा अति नै शुभ फल प्राप्ति गर्न सक्ने देखिन्छ। सेतो पदार्थ, दुग्ध पदार्थ, तरल पदार्थ, सेता सामग्रीहरू, श्रृङ्गारका सामग्रीहरू सबैभन्दा राम्ररी अघि बढ्नेछ। यो महिनामा मेष राशिले विशेष गरी लक्ष्मीनारायण भगवान, आफ्ना इष्टदेव गणेश अनि त्यसै गरिकन पवनपुत्र हनुमानको पनि ध्यान गरी पूर्व फर्केर राता रङका वस्त्र प्रयोग गरी जगदम्बिकाको पनि ध्यान गर्दा अझै शुभ फल मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि समय सामान्य छ। वृष राशि उनीहरूले आफ्नो जीवनलाई अत्यन्त राम्रो बनाउनका लागि पूर्वार्धमा नै आफ्नो गरिरहेका कार्यमा बाधा अडचनहरू ल्याउन सक्ने देखिन्छ। त्यसैले धेरै सावधान भएर 26 गतेसम्म, 6 गतेदेखि 26 गतेसम्म धेरै सावधान भएर अगाडि बढ्नुपर्नेछ। उत्तरार्ध अत्यन्त राम्रो समय छ।
आमा, दिदी, काकी, सानीमा, फुपू अथवा महिला वर्गको सहयोग लिएर अघि बढ्दा वृष राशिलाई सबभन्दा शुभ हुन्छ। वृष राशिले आफ्नो दैनिकीलाई, आफ्नो व्यवहारलाई र आफ्नो कर्मलाई सबैभन्दा सुखद बनाउन सक्ने देखिन्छ। खासै धेरै ठूला उपलब्धिहरू हासिल हुन नसके पनि आमाको आशीर्वाद, जगदम्बिका कल्याणी भगवतीको उपासना, त्यसैगरी विशिष्ट सल्लाहकारहरूको सल्लाह लिएर अघि बढ्दा वृष राशिलाई यो महिनामा कला, कौशलता, वाणिज्य, त्यसैगरी बैंकिङ, वित्तीय उद्योगका कार्यहरू सफल हुनेछन्। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि ग्रहको अवस्थितिलाई विचार गर्दा सूर्यको गतिले पञ्चम भावमा आफ्नो अवस्था चलिरहेको छ भने चन्द्रमाको गतिले छैटौं भावमा जुन ग्रह गति चलिरहेको छ। यस आधारमा मिथुन राशिलाई केही न लाभका कुराहरू सुरु हुन्छन् भने थोरै बिहानको 5 बजेदेखि आफूलाई कर्ममा निरन्तर लगाउन सक्दा, ब्रह्म मुहुर्तमा उठ्न सक्दा, ध्यान गर्न सक्दा, 5 अङ्क र 6 अङ्कको प्रयोग गरेर अगाडि बढ्दा 5 बजे, 6 बजे, 5 गते, 6 गते, 15 गते, 16 गते, 25 गते, 26 गते सबैभन्दा राम्रा दिनहरू यो महिनामा हुनेछन्। यसरी अघि बढ्दा हरियालीसँग, कृषिसँग, तेलसँग, पानीसँग, दुग्ध पदार्थसँग, कुनै साहित्य लेखनसँग, कुनै धार्मिक विषयसँग सबभन्दा सफलता थपिने खालको महिना मिथुन राशिलाई रहेको छ। हरियो रङ, रातो रङका प्रयोग गरी आफूलाई अघि बढाउँदा धेरै शुभ फल मिल्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि समय धेरै सुखद देखिन्छ। कर्कट राशि उनीहरूले व्यवहारिक सुख प्राप्ति गर्ने, गरिरहेको कर्ममा सानातिना दुविधाहरू आएको महसुस हुने, चतुर्थ भावमा सूर्यको गतिले भने जस्तै कार्यहरूलाई अघि बढ्नलाई रोकावट भए हुने, मान सम्मान पराक्रमलाई अघि बढाउनलाई केही रोकावट र मनमा आलस्यता आउने, स्वास्थ्यमा थोरै खराबी आउन सक्ने भएकाले विचार पुर्याएर अघि बढ्नुपर्छ। चन्द्रमाको गति पञ्चम भावमा भएकाले धेरै राम्रा कार्यहरू हुनेछन्। पराक्रमको वृद्धि हुने, कार्यसिद्धि हुने, व्यवहारिक सुखको फल मिल्ने, गर्दै गरेका, गर्न थालिने, गर्नुपर्ने कार्यहरूलाई मजबुत ढङ्गले अघि बढाउने शक्ति प्राप्ति हुनेछ। त्यसैले कर्कट राशिको पूर्वार्धको 5 गते, 15 गते, 25 गते, 20 गतेको समय अलि खराब देखिए पनि अरू दिनहरू अत्यन्त कार्यसिद्धि, व्यवहारमा सफलता मिल्ने, सेतो रङ र पहेँलो रङको प्रयोग गरी उत्तर पूर्व फर्केर उपासना ध्यान गर्दै अघि बढ्दा झन शुभ फल मिल्ने रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो महिनाको शुभारम्भमा नै राम्रा सङ्केतहरू देखिनेछन्। सिंह राशिले यो महिनामा केही राम्रा कार्यहरू, व्यवहारिक सुखका कार्यहरू अघि बढाउन सक्ने देखिन्छ। सिंह राशिले लगभग लगभग आफ्नो मित्रको स्थानमा मित्रहरूसँगको सम्बन्धमा सुधार बनाउनु पर्नेछ। टाढा रहेका या नजिक रहेका मित्रहरूसँगको सल्लाह गरी गरिएको कार्यले व्यापारको वृद्धि, उद्योगको वृद्धि, कार्यसिद्धि पनि भएर जाने सूर्य ग्रहको प्रभावले देखिन्छ। अरू ग्रहहरूको प्रभाव सँगसँगै जीवनमा अघि बढ्नका लागि सामान्य केही चिसो, खोकीका समस्या आउने सक्ने हुनाले विशेष गरी आफूले खानपानमा सावधान अपनाउनु पर्ने हुन्छ। सिंह राशि उनीहरूलाई रातो रङ, पूर्व दिशा, त्यसै गरिकन 3 अङ्क, 3 गते, 13 गते, 23 गते, 3 बजे, यसै गरिकन 4 बजे, 14 गते, 24 गते सबभन्दा फलदायी देखिन्छ। यस किसिमले हामीले सिंह राशिले अघि बढ्दा यो महिना पनि राम्रै बित्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो महिना कस्तो होला त? कन्या राशि उनीहरूले यो महिनामा विशेष कर्महरू गर्न सक्छन्। मनमा साना साना कुराहरू गर्दा गर्दै मनको भय भए जस्तो महसुस भए पनि व्यवहारिक सुखमा अघि बढ्ने शक्ति जुट्नेछ। त्यसैगरी उत्तरार्धमा मात्र नभई पूर्वार्धकै शुभारम्भबाट आर्थिक लगानी, अर्थवृद्धि, आफ्नो ज्ञानको वृद्धि, कुनै रोकिएका कार्यहरू ग्रहको प्रभावले सफल र फलदायी बनाउने अवस्था आउँछ। त्यसो हुनाले व्यवहारिक सुखको फल पनि 15 गतेबाट अझै शुभ फल मिलेर जाने देखिन्छ। कन्या राशिका लागि लगभग हरियो रङ, रातो रङ शुभ छ भने सबैभन्दा राम्रो हरियालीसँग, कृषिसँग, त्यसै गरिकन दुग्ध क्षेत्रमा, कुनै कृषि क्षेत्रमा, कुनै किसिमका चाहिँ लेखन क्षेत्रमा, कुनै साहित्य अध्ययन अध्यापनको क्षेत्रमा मात्र नभएर धनस्थानमा पनि सूर्यको गति चलिरहेकाले लगभग लगभग धन भावमा सूर्यको गतिले अत्यन्त शुभ फल प्राप्ति गराउने अवस्था नै आउँछ। मनको डरलाई हटाउन सल्लाहकारहरूको सल्लाह लिने, विशेष निर्णय गरेर अघि बढ्दा कन्या राशिको यो महिना सुखद नै हुने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि समय मध्यम खालको छ। तुला राशि उनीहरूले गर्दै गरेको कार्यमा थोरै आफ्ना मनमा ग्रहको अवस्थितिले केही दुविधा आउन सक्छ। स्थानमा केही बढोत्तरी घटोत्तरी हुन सक्छ, बढोत्तरी बढुवा हुन सक्छ, सरुवा हुन सक्छ अथवा गर्दै गरेको कार्यमा केही कमजोरी पनि हुन सक्छ। त्यसमा धेरै सावधान अपनाउनु पर्छ। साता यो महिनाको उत्तरार्धमा विशेष गरी अत्यन्त शुभ फल प्राप्ति गर्ने देखिन्छ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय, लगानी जस्ता विषयका तालिमसँग सम्बन्धित विषयहरू पनि धेरै राम्रो भएर जानेछ। सेतो रङ, रातो रङ अत्यन्त लाभदायी बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो महिना अत्यन्त फलदायी नै रहेको छ। कार्तिक महिनामा वृश्चिक राशि उनीहरूले व्यवहारिक सुख, पारिवारिक सुख, कर्मको सुख, विद्या, बुद्धि, विवेक, शिक्षा सँगका क्षेत्रमा ग्रहको भ्रमणले सूर्यराज ग्रहराजकै भ्रमण नै विद्या क्षेत्रमा छ। त्यसो हुनाले विद्या, बुद्धि, विवेकको सँगसँगै थोरै खर्च भएको महसुस भए पनि राम्रो कार्यमा, राम्रो लगानीमा खर्च हुने देखिन्छ। लगभग अन्नको, धन धान्यको वृद्धि, धानको व्यापार, गहुँको व्यापार, जुन चाहिँ अन्नहरूको व्यापार, तेलको व्यापार पनि लगभग वृश्चिक राशिलाई राम्रो छ। तामाजन्य पदार्थहरूको व्यापार पनि शुभ हुन्छ भने त्यस क्षेत्रमा कर्म गर्न हुने इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स हैन, यस्ता तामा मिसिएका पदार्थहरू क्षेत्रहरूसँग जलयानहरू, सवारी साधनहरू, कुनै किसिमका उपकरणहरूमा कार्य गर्नुहुने वृश्चिक राशिका महानुभावहरूले यो महिनामा अझै लाभ हासिल गर्न सक्नुहुन्छ। तामाका भाँडा अथवा कुनै धातुका व्यवसाय गर्नेहरूलाई पनि सबभन्दा शुभ फल मिल्नेछ। यसो हुनाले वृश्चिक राशिका लागि पूर्व दिशा रातो र पहेँलो रङको प्रयोग गरी आफूले इष्टदेव गणपतिको, बजरङ्गबलीको ध्यान सँगसँगै इष्ट गणपतिकी माता गौरी गणेशको पनि पूजा गर्दै अघि बढ्दा शुभ फल मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो महिनामा लगभग लगभग धेरै राम्रो समय देखिन्छ। धनुराशिलाई आम्दानीको स्थानमा नै ग्रहको भ्रमण भइरहेकाले आम्दानीको वृद्धि हुने, व्यापारको सुख हुने, कुनै किसिमका आम्दानीका नयाँ योजनाहरू थपिने, कुनै न कुनै लगानी थपिएर व्यापारको वृद्धि जीवनलाई नै एउटा सुखी बनाउन सक्ने समय छ। 1 गते, 11 गते, 21 गतेको समय सबभन्दा राम्रो छ भने 2 गते, 12 गते, 22 गतेका समयमा धेरै विचार पुर्याउनु पर्नेछ। धनुराशिका लागि यो महिनामा धेरै राम्रा कार्यहरू अघि बढेर जाने देखिन्छ। पहेँलो रङ राम्रो, रातो रङ राम्रो, पहेँलो रातो रङका वस्त्र लगाई पूर्व उत्तर फर्केर बिहानदेखि नै साधना गरी आफ्नो नित्य कर्म गरिसकेर नयाँ योजना र कार्य गर्दा अझै शुभ लाभ थपिनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो महिनामा राम्रो खालको कार्य गर्ने जोस र जाँगर बढ्नेछ। मकर राशि उनीहरूले कर्म प्राप्ति स्थानमा ग्रहको भ्रमणले कर्मका सफलताहरू थपिनेछन्। नयाँ योजना, नयाँ कार्य, देश विदेशका यात्रा, रोकिएका कार्य पनि केही सहज ढङ्गले अघि बढाउन सक्ने देखिन्छ। त्यसैगरी आम्दानी क्षेत्रमा चन्द्रमाको भ्रमण सँगसँगै ग्रहहरूको परिवर्तनले कसको भने शनि, आफ्नै मालिक शनिले चाहिँ मार्गी भएर अघि बढ्दा यो महिनामा लगभग लगभग मकर राशिले धेरै राम्रा कार्यहरू अघि बढाउन सक्नुहुन्छ। राजनीति, कुनै किसिमका बारुद शाखामा वरुण अथवा जलको र कुनै किसिमका चाहिँ तेजसँग सम्बन्धित, बारुदसँग सम्बन्धित हैन, हात हतियारसँग सम्बन्धित, उपकरणसँग सम्बन्धित विषय, अन्तरिक्ष यानसँग सम्बन्धित विषयहरू अत्यन्त शुभ र फलदायी भएर जान्छन् र त्यस क्षेत्रमा कर्म गर्ने महानुभावहरूले मकर राशिहरूले यो महिनामा धेरै शुभ फल प्राप्ति गर्न सक्नुहुनेछ। निलो रङ, रातो रङ, गौरी शङ्करको ध्यान उपासना गरेर अघि बढ्दा यो महिना झनै सुखदायी बन्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि लगभग यो महिनामा एउटा भाग्यस्थानमा ग्रहको भ्रमणले धेरै शुभ फल प्राप्ति गराउने समय छ। सात जुन चाहिँ हामीले यो शुभारम्भ गर्दै गर्दा, महिना शुभारम्भ हुँदै गर्दा नै के भयो, भाग्यस्थानमा ग्रहको भ्रमण छ, भाग्यस्थान सँगसँगै कर्मस्थानमा पनि ग्रहको भ्रमण छ। या आफ्नै मालिकले 15 गतेबाट फेरि चाहिँ मार्गी भएर आउँदै गरेको अवस्था छ। त्यसो हुनाले कुम्भ राशिलाई पनि यो घडाका जुन घडा भरिँदाको आनन्द जस्तै केही न केही शुभ फलहरू ल्याउनका लागि आफूले प्रयत्न गर्दा सफल हुने महिना रहेको छ। निलो रङ, पहेँलो रङ, पश्चिम र उत्तर दिशा सबैभन्दा सुखदायी देखिन्छ। कुम्भ राशि हुनेहरूले गर्न लागेका कार्यहरूमा भाग्य बढाउने, विद्या, शिक्षा, बौद्धिक विषय, आमा बुवा र मान्यजन गुरुको आशीर्वाद लिएर अघि बढ्ने, यो महिनामा विशेष कर्महरू मात्रै गर्ने, फलको आशा नराखिकन कार्यहरू म यो गर्छु, म यो गर्नेछु भनेर योजना बनाउने लगभग धेरै शुभ फल प्राप्ति हुने महिना कुम्भ राशिलाई रहेको छ। मीन राशि। मीन राशि उनीहरूका लागि पूर्वार्धको पहिलो साता केही समय खराब देखिन्छ यो महिनामा। त्यसैले गर्दा मीन राशिले यो 7 दिनसम्म विशेष साधना गर्ने, भगवानको ध्यानप्रति, जपप्रति, उपासनाप्रति, खानपानमा विशेष सावधानी अपनाउँदा राम्रो हुन्छ। अरू राम्रै कुनै कुनै नयाँ योजनाहरू आउने त्यस पछाडि 9 गते, 18 गते, 27 गतेको समय सबभन्दा फलदायी हुने, कुनै न कुनै राज सम्मान, कुनै किसिमको पदवी, कुनै किसिमका चाहिँ उपाधि, कुनै पुरस्कार, कुनै सभा समारोह, गोष्ठी, मिष्टान्न भोजन प्राप्तिको समय यो महिनामा आउने नै रहेको छ। 8 गतेसम्म अति सावधानपूर्वक रहेर पूर्व फर्केर पहेँलो र रातो रङका वस्त्र लगाएर आफ्ना इष्टदेवको साधना गरी अघि बढ्नुहोला। सम्पूर्णमा पुनः एकपटक नवरात्र, विजयादशमी र बडा दशैंको शुभकामना अर्पण गरे। सबैको राशिफलमा जे लेखिए पनि जीवन सुखी र फलदायी बनोस्। राम्रो सोचौं, राम्रो गरौं, अहिले सोचौं, अहिले गरौं। अब सुरु ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक महानुभाव, हामी चाडै चाड, पर्वै पर्वहरूको महान पर्व, संस्कारी संस्कार, संस्कृति नै संस्कृतिहरूको महान जननी जगदम्बिकाको पुण्यदायी समयमा छौँ। यस्तो आनन्ददायी, यस्तो कल्याणदायी र यस्तो मङ्गलदायी समय सायदै अत्यन्त शुभमय छ। यो चाड, यो पर्व हाम्रो लागि महान पर्व हो। आजबाट शुभारम्भ हुने चाड पर्वमा ठिक आज 11:29 हामी घटस्थापना गरेर कसरी गर्छौँ भन्ने कुरा हामीले आजको बार बेलामा नै लगभग जानकारी गराइसकेका छौँ। कस्तो हुने, कुन दिनसम्म राख्ने, घटस्थापना गरिएको घडा कहिलेसम्म राख्ने, यो हाम्रो मनमा दुविधा भइरहन सक्छ। यसमा दुविधा कसैलाई पनि छैन। आज घटस्थापना गरिएपछि दशैंको टीकाका दिन देवी विसर्जन नगरुन्जेलसम्म 9 दिनसम्म आनन्दले हामी नवरात्रका विधिपूर्वक पूजा गर्छौँ। यस्तो खालको यो समय रहेको छ। अब पालो ज्योतिष जिज्ञासाको। 025 588 299 मा सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588 299 मा सम्पर्क गर्दा यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि सम्पर्क गर्न सक्नु नै हुनेछ। हाम्रो स्क्रिनमा नम्बर देखिरहेकै छ। यसमा सम्पर्क गरेर आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुलकुटुम्ब, छरछिमेक, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। र यस क्रममा हामीले आज अब नवरात्र सुरु गर्दैछौँ। 12वटा राशिलाई कुन रङ राम्रो हुन्छ त? रातो रङ चाहिँ सबैभन्दा देवीलाई राम्रो हुन्छ हैन। अब 12वटा राशिलाई कुन कुन रङ राम्रो हुन्छ त? यो पनि हाम्रो लागि अति सौख्यदायी जान्नुपर्ने कुरा पनि हो। अब मेष राशि हुनेहरूले रातो रङसँग गुलाबी रङलाई पनि मिच्दाखेरि र भगवतीको पूजा गर्दा राम्रो हुन्छ। वृष राशि हुनेहरूका लागि फेरि सेतो रङ र रातो रङको प्रयोग गरेर आफूलाई अघि बढाउँदा यो नवरात्रमा सबभन्दा राम्रो हुन्छ। त्यसैगरी मिथुन राशि हुनेहरूले हरियो रङ र रातो रङलाई प्रयोग गर्दा राम्रो हुन्छ। कर्कट राशि हुनेहरूका लागि सेतो रङ र रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ। सिंह राशि हुनेहरूका लागि रातो रङ र हल्का गुलाबी रङको प्रयोग गर्दा राम्रो हुन्छ। कन्या राशि हुनेहरूलाई हरियोसँग रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ। तुला राशि हुनेहरूका लागि सेतो रङ र रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ। वृश्चिक राशि हुनेहरूका लागि रातो रङ सँगसँगै हल्का पहेँलो रङ प्रयोग गर्दा राम्रो हुन्छ। धनु राशि हुनेहरूका लागि लगभग यो नवरात्रमा हामीले कस्तो रङ प्रयोग गर्ने भन्दा पहेँलो र रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ। मकर राशि हुनेहरूले हल्का हरियो, निलो र रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ।
कुम्भ राशि हुनेहरूले सेतो, निलो र रातो रङको प्रयोग गर्दा राम्रो हुन्छ। भनेपछि मीन राशि हुनेहरूलाई पहेँलो र रातो रङको प्रयोग गर्दा अति राम्रो हुन्छ। यही जानकारीसँगै आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न नबिर्सनुहोला। सम्पर्क नम्बर 025 588 299, मोबाइल नम्बर 9862 058233, 9810 40 37 76, 9810 40 37 76मा इमो, भाइबर र वाट्सएप पनि छ। क्यामेरामा साथ दिने प्रवीण कोइराला, प्रविधिमा साथ दिने सन्तोष सिंह र अरविन्द यादव सहित म पनि बिदा भएँ। नवदुर्गा भगवतीले सबैको कल्याण गर्नुहोस्। ओम श्री विश्व शान्ति।